राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाम परिवर्तन गरी मनमोहन स्मृति स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने सरकारको निर्णय। संसदमा रहेको मनमोहन प्रतिष्ठान सम्बन्धी विधेयक फिर्ता हुने। अघिल्लो पटक पारित नभएका चालु आर्थिक वर्षको बजेटसँग सम्बन्धित तीनवटा विधेयक संसदमा पुनः पेश। सार्कको प्रभावकारिताबारे छलफल गर्न काठमाडौँमा क्षेत्रीय सम्मेलन सुरु। सार्क बडापत्र संशोधन गर्न आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। आतंकवाद रोक्न पाकिस्तानसँगको सीमा क्षेत्रमा विशेष सैन्य अभियान सर्जिकल स्ट्राइक सुरु गरेको भारतको घोषणा। र सगरमाथालाई हराउँदै पञ्चकन्या तेज इपिएल क्रिकेटको फाइनलमा प्रवेश, कलर्स एक्स फ्याक्टर्सको सम्भावना कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म साजना। समाचार अब विस्तारमा।
सरकारले राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान नाम्सको नाम परिवर्तन गरी मनमोहन स्मृति स्वास्थ्य विज्ञान प्रतिष्ठान राख्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले संसदमा विचाराधीन अवस्थामा रहेको मनमोहन अधिकारी स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी विधेयक फिर्ता लिने समेत निर्णय गरेको सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। स्वास्थ्य क्षेत्र सुधारको माग गर्दै नवौं पटक अनसनरत डाक्टर गोविन्द केसीसँग यसअघि भएको सम्झौताको कार्यान्वयन स्वरूप सरकारले नाम्सको नाम परिवर्तन गरी मनमोहन राष्ट्रिय विज्ञान प्रतिष्ठान राख्ने र यसअघि सो मेडिकल कलेजको सम्बन्धनका लागि अघि बढेको विधेयक फिर्ता लिने निर्णय गरेको हो। डाक्टर केसीको काठमाडौँ उपत्यकामा नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने प्रमुख माग विपरीत एमाले सम्बद्ध नेताहरूले यसअघि मेडिकल कलेजको सम्बन्धनका लागि आफू नेतृत्वको सरकारलाई पटक पटक दबाब दिएका थिए। यस्तै आजको मन्त्री परिषद बैठकले अर्थ मन्त्रालयको आर्थिक सल्लाहकारमा पुण्य प्रसाद रेग्मीलाई नियुक्त गर्ने निर्णय गरेको छ।
सरकारले पेश गरेको चालु आर्थिक वर्षको बजेटसँग सम्बन्धित विभिन्न तीनवटा आश्रित विधेयक संसदले स्वीकृत गरेको छ। आजको बैठकमा विधेयक स्वीकृत भएसँगै भोलि बिहान 11 बजे बस्ने बैठकमा दफावार छलफल हुने संसद सचिवालयले जनाएको छ। सरकारका तर्फबाट अर्थमन्त्री कृष्णबहादुर महराले राष्ट्र ऋण उठाउने विधेयक, ऋण तथा जमानत र आर्थिक विधेयक विचार गरियोस् भनी पेश गर्नुभएको हो। आजै बसेको मन्त्री परिषद बैठकले सो विधेयक संसदमा पेश गर्ने निर्णय गरेको थियो। एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारले ल्याएका तीनवटै विधेयक संसदको बहुमतले अस्वीकृत गरेको थियो। ओली सरकारलाई दिएको समर्थन फिर्ता लिँदै नेकपा माओवादी केन्द्रसहितका केही दलले ती विधेयकको विपक्षमा मतदान गरेपछि असफल भएको थियो। सोही विधेयकलाई अर्थ मन्त्रालयले सामान्य संशोधन गरेर आजको बैठकमा पेश गरेको हो। विभिन्न मन्त्रालय अन्तर्गत विनियोजन विधेयक भने संसदले आर्थिक वर्ष सुरु हुनु अगावै पारित गरिसकेको छ। त्यस्तै बैठकले औद्योगिक व्यवसाय विधेयक 2073 पारित गरेको छ भने राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2073 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको प्रभावकारिताबारे छलफल गर्न क्षेत्रीय स्तरको सम्मेलन काठमाडौँमा सुरु भएको छ। सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभयो। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको आयोजनामा सुरु भएको सम्मेलनमा सार्क मुलुकका विज्ञहरूको सहभागिता रहेको छ। आतंकवाद, आन्तरिक अस्थिरता जस्ता सार्क मुलुकका समान समस्या र चुनौती समाधानका लागि सम्मेलनले उपयुक्त सुझाव दिने समितिले जनाएको छ। क्षेत्रीय सम्मेलनमा सार्कको पछिल्लो 3 दशकको उपलब्धि, आर्थिक सहकार्य, विश्वासको वातावरण निर्माण जस्ता विषयमा विज्ञले अन्तर्क्रिया गर्नेछन्। सम्मेलनबाट निस्किएका निष्कर्षलाई सार्क शिखर सम्मेलनमा सुझावका रूपमा प्रस्तुत गरिनेछ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले सार्कको बडापत्र संशोधन गर्नुपर्ने बताउनु भएको छ। सार्कको प्रभावकारिताबारे चौतर्फी आलोचना भइरहेको भन्दै उहाँले बडापत्र संशोधन गरी नयाँ ढंगले अघि बढ्नुपर्ने बताउनुभयो। सार्क क्षेत्रीय सम्मेलनको राजधानीमा आज उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले सार्कका संयन्त्रको पुनर्संरचना समेत गर्नुपर्नेमा जोड़ दिनुभयो। सार्क औपचारिकतामा मात्रै सीमित हुने सम्भावना बढेको भन्दै उहाँले त्यसलाई चिर्न सार्क राष्ट्र सक्षम हुनुपर्ने उल्लेख गर्नुभयो। सभामुख ओन्सरी घरतीले क्षेत्रीय सम्मेलनले सार्कको शिखर सम्मेलनलाई प्रभावकारी बनाउन योगदान गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सार्क राष्ट्रहरूबीच विगतमा भएका सहमति सम्झौता कार्यान्वयन हुनुपर्ने बताउनु भएको थियो। पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले अहिलेको अवस्थामा सार्कको औचित्यमाथि प्रश्न उठ्न थालेको बताउनुभयो। यद्यपि सार्कलाई अझै प्रभावकारी बनाउन सकिने उहाँको भनाइ थियो।
स्वास्थ्यकर्मीको हडतालका कारण दोलखाको चरीकोट अस्पतालको इमर्जेन्सी सेवा आजदेखि बन्द भएको छ। हिजो अस्पतालको आकस्मिक बाहेक सम्पूर्ण सेवा ठप्प पार्ने निर्णय गरेका चिकित्सकले आजदेखि सम्पूर्ण इमर्जेन्सी सेवा समेत बन्द गरेका हुन्। स्वास्थ्यकर्मीमाथि स्थानीय प्रशासनको रोहबरमा अमानवीय व्यवहार गरिएको भन्दै जिल्ला अस्पतालमा उनीहरू विरोधमा उत्रिएको हाम्रा सहकर्मीले जनाएका छन्। स्वास्थ्यकर्मी हडतालमा उत्रेका हुन्। स्वास्थ्यकर्मीले जबरजस्ती अपराधी झैं उभ्याएर बेइज्जती गर्न लगाएको आरोप समेत लगाएका छन्। यद्यपि जिल्ला प्रशासन कार्यालयले प्रशासन र प्रहरीको रोहबरमा माफी मगाइएको भन्ने आरोपको खण्डन गरेको छ। दैनिक 300 भन्दा बढी बिरामी आउने गरेको सो अस्पताल जिल्लाकै ठूलो अस्पताल हो।
यसैबीच सर्पले टोकेको बिरामीलाई अस्पतालले जीवित अवस्थामै मृत घोषणा गरेको भन्दै आफन्त विरोधमा उत्रिँदा बुटवलको लुम्बिनी अञ्चल अस्पताल आज दिनभर तनावग्रस्त बनेको छ। सर्पले टोकेर गम्भीर बनेकी 32 वर्षीय नारायणी खनाललाई अस्पतालले आज बिहान 7 बजे मृत घोषणा गरे पनि बिरामी जीवितै रहेको भन्दै आफन्तले अस्पतालमा नाराजुलुसहित विरोध प्रदर्शन गरेका थिए। विरोधपछि अपराह्न अस्पतालले प्रहरी परिचालन गरेर भीड हटाएको थियो। यसैबीच घटनाको विषयमा छानबिन गर्न छानबिन समिति गठन गरेको अस्पतालका सूचना अधिकृत लक्ष्मीराज रेग्मीले बताउनुभयो।
माओवादी केन्द्र निकट पत्रकारको संगठन प्रेस सेन्टर नेपालको महाधिवेशन राजधानीमा आज सुरु भएको छ। महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयन र सर्वस्वीकार्य बनाउनु नै अहिलेको प्राथमिकता भएको बताउनुभयो। प्रधानमन्त्री दाहालले महाधिवेशनको शुभकामना दिँदै संविधान कार्यान्वयनमा सघाउन आग्रह गर्नुभयो। महाधिवेशनबाट 95 सदस्यीय नयाँ कार्य समिति चयन हुने आयोजक समितिले जनाएको छ। महाधिवेशनबाट एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, खुल्ला उपाध्यक्ष 3, समावेशी उपाध्यक्ष 2, महासचिव 1, उपमहासचिव 1 र कोषाध्यक्ष 1 जना चयन हुनेछन्। सेन्टरले निर्विरोध कार्यसमिति चयन गर्ने दावी गरे पनि अध्यक्ष लगायतका सबै पदमा आकांक्षी धेरै देखिएका छन्। अध्यक्षमा 5 जनाले उम्मेदवारी दिने बताएका छन्। महाधिवेशनमा 7वटा प्रदेश एउटा प्रतिष्ठानमा गरी 700 प्रतिनिधि र 100 पर्यवेक्षक सहभागी छन्।
गोर्खाको बक्राङ 8 ठूलो दिप्लिङको जलबिरे जंगलमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा स्थानीय 27 वर्षीय मेघबहादुर गुरुङको मृत्यु भएको हो। बक्राङबाट गोर्खा सदरमुकामतर्फ आउँदै गरेको जीप कच्ची सडकबाट 10 फिट तल जंगलमा खसेको ट्राफिक प्रहरी दुर्गा प्रसाद बन्जाडेले जानकारी दिनुभयो।
विश्व मुटु दिवस नेपालमा पनि आज मनाइएको छ। मुटु रोगबारे सचेतना फैलाउने उद्देश्यले प्रत्येक वर्ष सेप्टेम्बर 19मा यो दिवस मनाउने गरिन्छ। दिवसको अवसरमा आज स्वास्थ्य मन्त्रालय तथा स्वास्थ्यसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले चेतनामूलक कार्यक्रमको आयोजना गरेका थिए। विश्व स्वास्थ्य सङ्गठन WHO को प्रतिवेदन अनुसार अस्वस्थकर जीवनशैली, अनियमित खानपान, वंशानुगत जस्ता कारणले मुटु रोग हुने गर्छ। मुटु सम्बन्धी रोगका कारण विश्वभर वर्षेनी 1 करोड 73 लाख मानिसले ज्यान गुमाउने गरेको WHOले जनाएको छ। नेपालमा मात्रै वर्षेनी 3338 जनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। नेपालमा मुटु रोग बढ्नुको प्रमुख कारण नेपाली आकाशमा घोलिएको विषाक्त हावा रहेको WHOले जनाएको छ। वायु प्रदूषणले गर्दा नेपालमा वर्षेनी 923 जनामा फोक्सोको क्यान्सर, 1770 जनामा दम र 740 जनामा तल्लो सास नलीको संक्रमण हुने गरेको छ। यी सबैका कारण वर्षेनी 9,943 जना नेपालीको अकालमा मृत्यु हुने गरेको पनि प्रतिवेदनमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विराटनगरका अस्पतालहरूमा कालाजारका बिरामीको संख्या बढेको छ। मोरङको दरबेसा गाविसको एक बस्तीका 6 जनामा कालाजारको संक्रमण फेला परेको हो। कोशी अञ्चल अस्पतालमा उपचारका लागि आएका दरबेसा 8 का 21 वर्षीय श्रवण मुर्मुमा कालाजार देखिएपछि सोही बस्तीमा जिल्ला जनस्वास्थ्यको टोलीले गरेको रगत परीक्षणका क्रममा अन्य 5 जनामा कालाजार फेला परेको जनाइएको छ। यसैबीच कोशी अञ्चल अस्पताल र ग्रामीण भेगका स्वास्थ्य केन्द्रमा भाइरल ज्वरो र निमोनियाका बिरामीको समेत संख्या बढेको पाइएको छ। बढ्दो गर्मी र वर्षाका कारण बिरामीको संख्या बढेको चिकित्सक बताउँछन्। दैनिक 20 देखि 25 जना भाइरल ज्वरो र निमोनियाका बिरामी आउने गरेको कोशी अञ्चल अस्पतालले जनाएको छ। निमोनिया र भाइरल ज्वरोबाट प्रभावित हुनेमा बालबालिका र वृद्धवृद्धा बढी छन्।
चालक अनुमति पत्र नभएका विद्युतीय रिक्सामाथि कारवाही अघि बढाएको विरोधमा हेटौँडामा आज जुलुससहित र्याली निकालिएको छ। प्रहरीले नियन्त्रणमा लिएको रिक्सा छोड्नुपर्ने र चालक अनुमति पत्र नभए पनि रिक्सा चलाउन पाउनुपर्ने माग गर्दै त्यसका धनी र चालकले आज मकवानपुर जिल्ला प्रशासन कार्यालयमा धरना दिएका छन्। गत मंगलबार र बुधबार जिल्ला प्रहरी र ट्राफिक प्रहरीको कार्यालयले लाइसेन्स बिना सञ्चालनमा रहेका 70वटा विद्युतीय रिक्सा नियन्त्रणमा लिएको थियो। नारायणी यातायात व्यवस्था कार्यालयले चालक अनुमति पत्र नभएकालाई 5000 रुपैयाँसम्म जरिवाना गरेको छ। हेटौँडा उपमहानगरपालिकाले 347 वटालाई सञ्चालनका लागि अनुमति दिएको भए पनि सो क्षेत्रमा हाल 1000 भन्दा बढी विद्युतीय रिक्सा सञ्चालनमा छन्।
स्वास्थ्य मन्त्री गगन थापाले मातृमृत्युदर घटाउन सुरक्षित गर्भपतन सम्बन्धी कानून बनाएर लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सञ्चारिका समूहले ललितपुरमा आज आयोजना गरेको कार्यक्रममा मन्त्री थापाले स्वास्थ्य मन्त्रालय सुरक्षित गर्भपतनका लागि निर्देशिका बनाउन लागि परेको उल्लेख गर्नुभयो। स्वास्थ्य मन्त्रालयबाट निर्देशिका नबन्दा सुरक्षित गर्भपतन सम्बन्धी कानून कार्यान्वयन गर्न समस्या भएको उहाँको भनाइ थियो। स्वास्थ्य क्षेत्रसँग सम्बन्धित अन्य फाइल पनि मन्त्रालयमा थन्किएकाले काम गर्न कठिनाई भएको भन्दै मन्त्री थापाले 24 घण्टा भन्दा बढी समय फाइल थन्किने अवस्था अब नरहने दावी गर्नुभएको छ। कार्यक्रममा सरोकारवालाले सुरक्षित गर्भपतनका लागि अविलम्ब कानून बनाएर कार्यान्वयनमा ल्याउनु पर्ने सुझाव दिएका छन्।
पोखराको बिन्दवासिनी धार्मिक क्षेत्र विकास समितिले हेमदेवी स्मृति पुरस्कारबाट संस्कृतिविद सत्यमोहन जोशीलाई पुरस्कृत गरेको छ। सो समितिले आज नगद 1,01,000 सहित ताम्रपत्रले जोशीलाई पुरस्कृत गरेको हो। संस्कृति जगेर्नामा जोशीले उल्लेख्य भूमिका निर्वाह गरेकोले सो पुरस्कारले सम्मान गरिएको समितिले जनाएको छ। संस्कृति र समाजसेवामा योगदान गर्नेलाई हौसला दिन प्रत्येक दुई दुई वर्षमा पुरस्कार दिने समितिका संस्थापक अध्यक्ष हेमबहादुर प्रधानले जानकारी दिनुभयो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले ताप्लेजुङ स्थित बाल मन्दिर प्राथमिक विद्यालयका प्रधानाध्यापक रुद्रकुमार थेबे र स्रोत शिक्षिका धीरमाया इजम मादेन विरुद्ध विशेष अदालतमा आज मुद्दा दायर गरेको छ। प्रधानाध्यापक थेबेले जिल्ला शिक्षा अधिकारीसँगको मिलेमतोमा विद्यार्थी संख्या भन्दा बढी संख्या देखाई 3,10,000 रुपैयाँ हिनामिना गरेको आयोगले जनाएको छ। यस्तै स्रोत शिक्षिका मादेनले विशेष शिक्षा सञ्चालनका लागि प्राप्त छात्रवृत्तिको 2,97,000 रुपैयाँ हिनामिना गरेको आयोगको दावी छ। आयोगले आरोपित दुवैजना विरुद्ध प्रचलित भ्रष्टाचार निवारण ऐन अन्तर्गत बिगो र कैद सजाय माग दावी गरी विशेष अदालतमा मुद्दा दायर गरेको हो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। वर्षाका कारण अवरुद्ध ताप्लेजुङका ग्रामीण सडक दशैं नजिकै सक्ता पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। सदरमुकामबाट छुट्ने 10वटा शाखा सडक मध्ये एका दुई मात्रै सञ्चालनमा रहेका छन्। वर्षा पूर्ण रूपमा रोकिन नसकेको र अझै पहिरो झर्ने खतरा भएकाले मौसम सुधारको पर्खाइमा रहेको जिल्ला विकास समितिले जनाएको छ। गत वर्षको तुलनामा आधाले मूल्य घटेपछि पहाडी जिल्लामा अलैँची उत्पादन गर्ने किसान निराश भएका छन्। प्रतिमन 40 किलोको 1,20,000 सम्म पुगेको अलैँची मूल्य धमाधम उत्पादन भइरहेको यो सिजनमा 55,000को हाराहारीमा छ। नेपालमै सबैभन्दा बढी अलैँची उत्पादन गर्ने ताप्लेजुङका किसान यस्तै मूल्य रहे उत्पादनमा चुनौती हुने बताउन थालेका छन्। संविधानले नै महिला सहभागिताको सुनिश्चितता गरे पनि ग्रामीण क्षेत्रका महिलाहरूमा सक्रियता नदेखिएपछि ताप्लेजुङका दुर्गम गाविसमा महिला नेतृत्व सशक्तिकरण कार्यक्रम सुरु गरिएको छ। जागरण नेपालसँगको सहकार्यमा महिला उद्यमी संघ ताप्लेजुङले सुरुमखिम, मेले, साब्लाखो, आङखोप र लिम्बुदिन गाविसमा यो कार्यक्रम चलाएको हो। सबै राजनीतिक दलबाट एउटा गाविसमा कम्तीमा 25 जना महिलाहरूलाई नेतृत्वका लागि सक्षम बनाउने कार्यक्रमको उद्देश्य रहेको छ। कञ्चनजंघा र मकालु हिमाल आरोहणको 60 वर्ष पुगेको अवसरमा यो वर्ष हिरक महोत्सव मनाइने भएको छ। नेपाल पर्वतारोहण संघको समन्वयमा आगामी मंसिर महिनामा ताप्लेजुङ र सङ्खुवा सभामा पर्यटन सम्बन्धी कार्यक्रम गरेर महोत्सव मनाउन लागि संघका अध्यक्ष आङ छिरिङ शेर्पाले बताउनुभयो। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि ताप्लेजुङ खेलकुद विकास समितिले खेलाडी छनौटको जिम्मा सम्बन्धित विधाका संघलाई दिएको छ। जिम्मेवारी सुम्पने प्रविधिले संघहरूमा जिम्मेवारी बोध हुने र राम्रा खेलाडी हुने भएकाले जिम्मेवारी दिएको बताएको छ। ताप्लेजुङले ब्याडमिन्टन, टेबल टेनिस, बुद्धिचाल, सितुरियो कराते, तेक्वान्दो, एथलेटिक्स, उसु, भलिबल र फुटबल गरी 9 विधाका खेलाडी छनौट गर्दैछ। हवस् त, ताप्लेजुङ डायरी सकियो। आनन्द गौतम बिदा माग्छु। नमस्ते।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। राष्ट्र बैंकमा 6वटा वित्तीय संस्थाले कुल 6 अर्ब 10 करोड रुपैयाँ निक्षेप बोलकबल गरेका छन्। राष्ट्र बैंकले आज रिपो मार्फत बैंकिङ प्रणालीमा 5 अर्ब रुपैयाँ निक्षेप संकलन गर्ने उद्देश्यले वित्तीय संस्थाका लागि इच्छा अनुसारको ब्याज दरमा बोलकबल खुला गरेको थियो। हाल बैंक तथा वित्तीय संस्थालाई नगदको आवश्यकता भएकाले तरलता व्यवस्थापनका लागि रिपो मार्फत बैंकिङ प्रणालीमा रकम पठाउन लागेको राष्ट्र बैंकले जनाएको छ। केन्द्रीय बैंकका अनुसार आगामी असोज 20 गते सावा तथा ब्याज भुक्तानी हुनेछ। केन्द्रीय बैंकले 4 वर्षपछि गत साउनमा र अहिले रिपो खोलेको हो। वित्तीय क्षेत्रमा तरलताको समस्या देखिएपछि बैंकिङ व्यवस्थाका लागि रिभर्स रिपो ऋणपत्र निक्षेप खरिद उपकरणको प्रयोग गर्न बोलकबलको आधारमा वाणिज्य बैंकलाई रकम पठाउन थालेको राष्ट्र बैंकका ऋण व्यवस्थापन विभागका कार्यकारी निर्देशक मिनबहादुर श्रेष्ठले जानकारी दिनुभयो।
सेयर कारोबार मापक नेप्से परिसूचक आज 4.28 अङ्कले वृद्धि भएको छ। यो अघिल्लो दिनको तुलनामा 0.24 प्रतिशतले वृद्धि भई 1753.38 अङ्कमा पुगेको हो। कारोबार भएका 8 कम्पनी समूहमध्ये बैंकिङ, होटल र उत्पादन समूहको उपसूचकमा सुधार आएकाले नेप्से उकालो लागेको स्टक एक्सचेन्जले जनाएको छ। कुल 142 कम्पनीका 4751 कारोबारबाट 81,24,74,336 रुपैयाँ बराबरका 9,26,945 किता सेयर किनबेच भएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय सेनाले आतंकवाद रोक्न भन्दै पाकिस्तानसँगको सीमा क्षेत्रमा विशेष सैन्य कार्यवाही सर्जिकल स्ट्राइक सुरु गरेको छ। भारतीय सेनाले पाकिस्तानसँगको सीमा क्षेत्र कश्मीरमा यस्तो कार्यवाही सुरु गरेको हो। आफ्नो भूमिमा पाकिस्तान हुँदै आतंकवादी आक्रमण बढेको भन्दै भारतले आकस्मिक रूपमा कार्यवाही गर्ने विशेष अभियान थालेको भारतीय सैन्य अधिकारीहरूले जनाएका छन्। भारतले सुरु गरेको सो कार्यवाहीका क्रममा आफ्ना 2 सैनिकको मृत्यु भएको पाकिस्तानी अधिकारीहरूले बताएका छन्। सीमा क्षेत्रमा गैरातीदेखि आज बिहानसम्म गोली चलेको थियो। पछिल्लो समय कश्मीर स्थित भारतीय सैन्य बेस क्याम्पमा विद्रोही समूहले गरेको कार्यवाहीमा 17 सैनिकको मृत्यु भएपछि भारत आक्रोशित बन्दै आएको छ।
अब खेल प्रसङ्ग। पञ्चकन्या तेज काठमाडौँका लागि YY Everest Premier League EPL cricket प्रतियोगिताको फाइनल प्रवेश गरेको छ। सगरमाथा लेजेन्डलाई आज 50 रनले हराउँदै पञ्चकन्याले एक खेल अघि नै उपाधि भिडन्त पक्का गरेको हो। किर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेर ब्याटिङ गरेको पञ्चकन्याले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 186 रन बनाएको थियो। पञ्चकन्याको इनिङ्समा करण केसीले 52 रनको योगदान गरे। यस्तै पृथ्वी बास्कोटाले नकआउट 38 तथा कप्तान शरद भेसवाकरले 30 रन जोडे। प्रतियोगिताको अहिलेसम्मको उच्च लक्ष्य पछ्याएको सगरमाथा 17.4 ओभरमा 136 रनमा समेटिएको थियो। सगरमाथाका लागि महबुब अलामले 23, राहुल विश्वकर्मा तथा चन्द्र साउदले समान 22-22 रन बनाए पनि टोलीको हार टार्न सकेनन्। सगरमाथालाई सस्तैमा रोक्न कप्तान शरद भेसवाकर र सुनिल कणेलले 3-3 विकेट लिए। प्रतियोगितामा सगरमाथाले अहिलेसम्म अङ्क जोड्न सकेको छैन। आजै भएको पहिलो खेलमा कान्तिपुर गोर्खाज कलर्स एक्स फ्याक्टरसँग 15 रनले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको थियो। कलर्सले दिएको 125 रनको लक्ष्य पछाएको कान्तिपुर निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 109 रन मात्र जोड्न सफल भयो। प्रदीप एरीले 31 र अन्तिम थापाले 30 रन बनाए पनि टिमलाई जित दिलाउन सकेनन्। कान्तिपुरलाई हराउने क्रममा कलर्सका अमर राउतेले 3 तथा अविनाश कर्णले 2 विकेट लिए।
राजधानीमा हुने प्रथम के ब्याग मुआथाई प्रतियोगिताको तयारी पूरा भएको छ। आयोजक नेपाल राष्ट्रिय मुआथाई संघ र के ब्याग स्पोर्ट्स प्रालीले आज पत्रकार सम्मेलन गरी प्रतियोगिता भोलिदेखि त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सुरु हुने जानकारी गराएको हो। पुरुषतर्फ 4 र महिलामा 1 गरी जम्मा 5 विधामा स्पर्धा हुने संघका अध्यक्ष गणेशलाल कक्षपतिले जानकारी दिनुभयो। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि सुरज र म साजना बिदा हुन्छौँ। नमस्कार।